नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 5 महिना 28 गतेको दिन चाहिँ नेपाल आयल निगम लिमिटेडले विभिन्न पदहरूमा विज्ञापन आह्वान गरेको छ। तपाईलाई मैले स्क्रिनमा देखाइसकेको छु र तपाईले यो विज्ञापनको फारम चाहिँ 21 दिनभित्र भरिसक्नुपर्नेछ र दोब्बर दस्तुर तिरी म्याद सकिएको 7 दिनभित्र चाहिँ तपाईले दोब्बर दस्तुरमा पनि फारम भर्न सक्नुहुनेछ। र यसको विज्ञापन यहाँ रहेको छ, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ। 1 नम्बरमा रहेको छ प्रबन्धक प्रशासन तह 8 मा चाहिँ आजमा एकजना रहेको छ र प्रबन्धक मेकानिकल तह 8मा चाहिँ प्राविधिक इन्जिनियरिङ एकजना खुल्लामा रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता भनेको सम्बन्धित विषयमा स्नातकोत्तर गरेको र नेपाल सरकार वा कुनै सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने। अनुभव सम्बन्धमा थप जानकारी तल हेर्नुहोला भनेको छ। र अर्को रहेको छ उपप्रबन्धक तह 7 को अप्राविधिक लेखा चाहिँ मधेसीमा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्सी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। 4मा रहेको छ सहायक प्रबन्धक तह 6 को अप्राविधिक प्रशासन महिलामा एकजना रहेको छ, आजमा एकजना रहेको छ र मधेसीमा एकजना रहेको छ गरी जम्मा 3 जनाको मागपत सङ्ख्या रहेको छ। र यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरिएको हुनुपर्नेछ। र अर्को रहेको छ 5मा सहायक प्रबन्धक लेखा तह 6 को अप्राविधिक लेखामा चाहिँ 2 जना रहेको छ खुल्लामा, दलित एकजना रहेको छ। यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, जनप्रशासन, वाणिज्यशास्त्र वा व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र मध्ये कुनै एक विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 6मा रहेको छ प्रबन्धक मेकानिकल तह 6 प्राविधिक रहेको छ, यसमा मधेसीमा एकजना रहेको छ। सहायक प्रबन्धक सिभिलमा तह 6 रहेको छ, प्राविधिक खुल्लामा एकजना रहेको छ। 8मा रहेको छ सहायक प्रबन्धक इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन तह 6 रहेको छ, यो पनि प्राविधिक रहेको छ, यसमा महिलामा एकजना रहेको छ। यसको र सहायक प्रबन्धक इन्भाइरोमेन्टल तह 6 रहेको छ, प्राविधिक रहेको छ, यसको पनि खुल्लामा एकजना रहेको छ। यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 10मा रहेको छ सहायक प्रबन्धक तह 6 प्राविधिक ल्याबमा रहेको छ, खुल्लामा एकजना रहेको छ, मधेसीमा एकजना रहेको छ। यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 12मा रहेको छ वरिष्ठ सहायक प्रशासन तह 5 अप्राविधिक रहेको छ, महिलामा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र वरिष्ठ लेखा एकजना रहेको छ, अप्राविधिक खुल्लामा 2 जना रहेको छ, आजमा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने रहेको छ। 14मा रहेको छ वरिष्ठ सहायक मेकानिकल तह 5मा रहेको छ, प्राविधिक तर्फको रहेको छ, यसमा खुल्लामा एकजना रहेको छ। र वरिष्ठ सहायक सिभिलमा तह 5मा प्राविधिक रहेको छ, आजमा एकजना रहेको छ। यसको योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 16मा रहेको छ वरिष्ठ सहायक ल्याबमा तह 5मा रहेको छ, प्राविधिक खुल्लामा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 17मा रहेको छ वरिष्ठ सहायक कम्प्युटर IT तह 5 प्राविधिकतर्फ रहेको छ, खुल्लामा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी बेसिक प्याकेज हुनुपर्ने रहेको छ। र 18मा रहेको छ सहायक ल्याब चौथो रहेको छ, यो पनि प्राविधिक रहेको छ र यसमा खुल्लामा एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 19मा रहेको छ सहायक कम्प्युटर IT तह 4 प्राविधिक रहेको छ, यसमा खुल्लामा एकजना रहेको छ, महिलामा एकजना रहेको छ, आजामा एकजना रहेको छ। यसको पनि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिएको ले फारम भर्न सक्नुहुनेछ। र 20मा रहेको छ टेक्निसियन तहविहीन रहेको छ, प्राविधिक रहेको छ, यसको खुल्लामा 3जना रहेको छ, मधेसीमा एकजना रहेको छ र अपाङ्गमा एकजना गरी 5जनाको रहेको छ। यसमा शैक्षिक योग्यता भनेको टिएसएलसी परीक्षा वा प्रवेशिका परीक्षा एसई ग्रेड 3 उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने रहेको छ। र यसमा तह 8 को आवश्यक न्यूनतम योग्यता अन्तर्गत 5 वर्षको अनुभव सम्बन्धी थप जानकारी रहेको छ। यसमा कमा रहेको छ निजामती तथा अन्य सरकारी निकायमा हुनुपर्ने लेखा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा सञ्चालित सङ्गठित संस्था विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति ऐनद्वारा स्थापित संस्था वा निकाय, संयुक्त राष्ट्र सङ्घ यसका अङ्ग तथा विशिष्टीकृत निकाय, अन्तर सरकारी अन्तर्राष्ट्रिय सङ्गठनहरू, विश्वविद्यालयको आङ्गिक क्याम्पस, सामुदायिक विद्यालय वा क्याम्पस। र खण्ड खमा पनि यहाँ दिएको छ। यस सम्बन्धी यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यसको परीक्षा भनेको काठमाडौँमा हुनेछ र यसको परीक्षा चाहिँ लोकसेवा आयोगले लिनेछ। लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगबाट प्राप्त भए पश्चात प्रकाशन गरिन्छ। उमेरको हद भनेको दरखास्त दिने अन्तिम मितिसम्म तह बिन, तह 4 र 5 को हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र तह 6, 7 को हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला एवं अपाङ्ग भएका उम्मेदवारहरूको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै तह 8 को हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर निगमको सेवाको पदमा स्थायी बहालवाला कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। र दरखास्त दिने उम्मेदवारका लागि दरखास्त दस्तुर भनेको 8, 7, 6 तहको लागि 1000 रुपियाँ रहेको छ र तह 5 का लागि 400 रुपियाँ रहेको छ, तह 4 का लागि 300 रुपियाँ रहेको छ र तह बिनका लागि 200 रुपियाँ रहेको छ। तर एउटै पदका लागि एकभन्दा बढी समावेशीमा दरखास्त दिने भएमा प्रति समावेशी तह 6 का लागि 400, तह 5 का लागि 200, तह 4 का लागि चाहिँ 150 र तह बिनका लागि 100 रुपियाँ थप दस्तुर लाग्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव, अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ र शैक्षिक योग्यता प्रदान गर्ने निकाय वा विश्वविद्यालयबाट प्राप्त हुने प्रमाण वा लब्धाङ्क ट्रान्सक्रिप्ट प्राप्त गरिसकेको हुनुपर्नेछ। र यसमा पाठ्यक्रम चाहिँ वेबसाइटमा राखिएको छ। इन्जिनियरिङ समूहको र तह 6 र सोभन्दा माथिको पदहरूका लागि इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र र चार्टर्ड अकाउन्टेन्ट्स पदका लागि नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाको सदस्य बनेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। र यसरी तपाईँले अनलाइन फारम पनि भर्न सक्नुहुनेछ। यसमा तपाईँको केही यसमा तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले फारम भरी उम्मेदवार दिन सक्नुहुनेछ र तपाईँ परीक्षा दिएर यसमा छनौट पनि हुन सक्नुहुनेछ। यो सम्पूर्ण परीक्षा लिने भनेको लोकसेवा आयोगले हो र लोकसेवा आयोगको अहिलेसम्म नेपालमा एकदमै फेयर परीक्षाहरू भइरहेका छन् र अन्तर्वार्ताहरू सबै फेयर भएका छन्। त्यस कारणले तपाईँ आयल निगमको परीक्षा दिएर तपाईँ छनौट भई सेवा गर्न पनि सक्नुहुनेछ। र अन्त्यमा भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। धन्यवाद।